साउथ अस्ट्रेलियाको पुरानो सामुदायिक संस्था एडिलेड नेपाली समाजको आयोजनामा एडिलेडको स्थानीय ओकल्यान्ड पार्कमा नेपाली नयाँ वर्ष 2083 को अवसरमा अभिभावक वनभोज तथा शुभकामना आदान प्रदान भव्य रूपमा सम्पन्न गरिएको छ। कार्यक्रम एडिलेड नेपाली विद्यालयको सहकार्य र साउथ अस्ट्रेलिया सरकारको समेत सहयोग रहेको थियो। अभिभावक वनभोज तथा शुभकामना आदान प्रदान कार्यक्रममा नेपालबाट आउनुभएका अभिभावक, यहाँ हुर्के बढेका नयाँ पुस्ता र एडिलेडलाई कर्मथलो बनाई बसेका नेपालीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी अभिभावक र बालबालिकाहरूलाई मनोरञ्जनात्मक खेलहरू घैँटो फुटाई, तातो आलु, चम्चा गुच्चा दौड खेलाइएको थियो भने विभिन्न खेलमा विजेता तथा उपविजेता खेलाडीहरूलाई ट्रफी प्रदान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि साउथ अस्ट्रेलियाली बहुसांस्कृतिक आयोगकी अध्यक्ष लुइसा ग्रेको, विशिष्ट अतिथि साउथ अस्ट्रेलियाका लागि नेपाल सरकारका वाणिज्य दूत दीपक धमला, अतिथिहरू साउथ अस्ट्रेलियन सरकारको बहुसांस्कृतिक आयोगकी सदस्य मन्जु खड्का, एनआरएनए साउथ अस्ट्रेलियाका संयोजक थिर गुरुङ लगायतले नेपाली वर्षको शुभकामना व्यक्त गर्दै समाजलाई नेपाली समुदाय एकै ठाउँमा जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा धन्यवाद ज्ञापन गरेका थिए। नेपाली समुदायको कला, धर्म, संस्कृति, परम्परा प्रवासमा जीवन्त राख्न 2012मा स्थापित समुदायले 2018देखि अभिभावक वनभोज कार्यक्रम गर्दै आइरहेको छ। प्रत्येक वर्ष झैँ यो वर्ष पनि कार्यक्रम आयोजना गर्नुको महत्त्वबारे हामीले सोधेको प्रश्नमा संस्थाका अध्यक्ष श्याम दाहाल।
यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ नेपालबाट आउनुभएको प्यारेन्ट्सहरू, हाम्रो अभिभावकहरूलाई पनि हामी नेपालीहरू यसरी मजाले कार्यक्रम गर्छौँ, मनाउँछौँ, उहाँहरूलाई एकअर्कालाई चिन्ने खेल होइन मौका पनि मिल्छ। त्यो सबै एउटा चाहिँ सोसियल इन्टरेक्सन बढोस्, सँगसँगै नेपाली न्यु इयर पनि सेलिब्रेट विदेशमा भए पनि गरौँ भनेर मात्रै यो मेन उद्देश्य चाहिँ प्यारेन्ट्सहरूको ह्याप्पिनेस, केटाकेटी यहाँको सबैजनाको ह्याप्पिनेस र इन्टरेक्सन नै हो। र हामीले गरिरहेको कार्यक्रममा चाहिँ हामीले हाम्रो केटाकेटीहरूलाई पनि एकदम सक्रिय रूपमा समावेश गरेर उनीहरूले गर्न सक्ने कामहरूमा चाहिँ अगाडि बढाइरहेका छौँ।
कार्यक्रममा अभिभावक तथा बालबालिकाहरू निकै उत्साहित र खुसी देखिन्थे। एक आपसमा चिनाजान गर्दै शुभकामना आदान प्रदान पनि गरिएको देखिन्थ्यो। सँगसँगै यसपालि एडिलेड नेपाली भजन कीर्तन समूहले भजन समेत प्रस्तुत गरिएको थियो भने उपस्थित सबै भजनमा रमाउँदै नाचगान समेत गरेका थिए। कार्यक्रममा उपस्थित अभिभावकहरूले यस्ता कार्यक्रमलाई निरन्तरता दिन र अभिभावकप्रति देखाइएको कृतज्ञताप्रति धन्यवाद ज्ञापन गरेका थिए।
एडिलेड नेपाली समाज को ज्यादै महत्त्वपूर्ण कार्यक्रम चाहिँ लाग्यो मलाई। म पहिलोचोटि चाहिँ सहभागी हुन पाएको हो। म असाध्यै प्रभावित छु यो कार्यक्रमबाट।
तपाईँलाई कस्तो लाग्छ यो परदेशमा आएर पनि यस्तो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि?
मलाई त एकदम रमाइलो लागेको छ होइन। अब यस्तो कार्यक्रम चाहिँ प्रत्येक वर्ष भइराखोस् होइन। अब अरू अरू कल्चरहरू पनि, नेपाली समाजको कल्चरहरू छ नि, त्यो पनि यसमा समावेश होस्। ठ्याक्कै नेपालकै झल्को आयो कि यहाँ त नेपालमा जुन हामी गरेको छौँ नि त्यही झल्को आयो।
होइन, असाध्यै रमाइलो लाग्यो। यहाँ अब ग्यादरिङ हेर्नु, हामी टाढाबाट आएर बसेका हुन्छौँ, बच्चाहरू आफ्नो काममा हुन्छौँ, हामी मोनोटोनस भइराखेका हुन्छौँ। यसले रिफ्रेसमेन्ट र एक अर्कामा परिचित हुने अवस्था, रिफ्रेसमेन्ट संस्थाले यस्तो आयोजक संस्थाले फेरि फेरि यस्तो कार्यक्रम भइरहेको होस्, हामी अपडेट हुन पाऊँ, हामी बरु नेपालमा नभेटिएका वर्ग यहाँ आएर पनि नजिकसँग साथी बन्न पाऊँ।
आयोजक संस्थालाई के भन्नुहुन्छ?
यो नै हाम्रो सदाशयता, सधैँ नै कार्यक्रम हुँदै गरोस्।
यो प्रवासमा आएर पनि यसरी शुभकामना आदान प्रदान कार्यक्रममा सामेल हुन पाउनुभयो तपाईँले, अब नयाँ साथीहरू होइन पनि भेटघाट हुने कार्यक्रम भयो, के भन्न चाहनुहुन्छ? यसले हाम्रो समाजलाई कसरी अगाडि बढाउँछ जस्तो लाग्छ प्रवासमा?
यो पहिलो कुरा त यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद। किन भन्दा हामी नेपालीहरू विश्वका देशमा छरिएर बसेका छौँ र यहाँ पनि हाम्रा केटाकेटी पढ्ने नाममा आएका केटाकेटी यहीँ छन् सबैका। खुसी छौँ हामी, अन्तरात्मादेखि खुसी छौँ। हाम्रा केटाकेटी प्रगति गरेका छन्, यो देशमा आएर पनि यसो छाप बसालेका छन्, त्यसैमा हामी खुसी छौँ।
समाजले प्रत्येक वर्ष झैँ यो वर्ष पनि उपस्थित सबैलाई नेपाली खानेकुरा वनभोज खुवाइएको थियो भने कार्यक्रम सफल बनाउन सहयोग गर्ने सहयोगी हात, व्यक्ति तथा संस्थाहरूलाई मायाको चिनो दिई सम्मान गरिएको थियो।
प्रवासमा रहेर पनि तीन पुस्तालाई जोड्न एडिलेड नेपाली समाजले गरेको प्रयास निकै नै सराहनीय छ। एडिलेड नेपाली समाजलाई धेरै धेरै धन्यवाद। साथै नयाँ वर्ष 2063को हार्दिक मङ्गलमय शुभकामना।